भू तथा जलाधार व्यवस्थापन कार्यालयले उपलब्ध स्रोतका आधारमा सम्पादन गर्ने कार्यहरू निम्न अनुसार छन्। जलाधार, उपजलाधार प्राथमिकीकरण तथा योजना तर्जुमा, योजना तर्जुमा, क्षमता विकास तथा समन्वय गोष्ठी, जोखिम क्षेत्र पहिचान, प्राथमिकीकरण र नक्साङ्कन, जलाधार, उपजलाधार, नदी प्रणालीगत रूपमा स्थानीय तहहरूको नक्साङ्कन तथा अध्ययन अनुसन्धान, एकीकृत भूस्खलन नियन्त्रण, सडकसँग भू संरक्षण, शहरी क्षेत्रमा जल उपयोगका लागि जलाधार व्यवस्थापन, खानेपानी तथा सिँचाइ जलाधार व्यवस्थापन, सिमसार क्षेत्र पहिचान तथा व्यवस्थापन, जलविद्युत जलाशयको व्यवस्था, पर्यटनका लागि जलाधार व्यवस्थापन, जलवायु अनुकूलन नमुना गाउँ कार्यक्रम, बायो इन्जिनियरिङ खोला किनारा संरक्षण कार्यक्रम, आकस्मिक भू संरक्षण कार्यक्रम, बिरुवा उत्पादन खरिद तथा वितरण, भूमि उत्पादकत्व संरक्षण, चुरे तथा नदी प्रणाली संरक्षण, सुक्खाग्रस्त क्षेत्र व्यवस्थापन तथा पानी स्रोत संरक्षण, संरक्षण कार्यको व्यवस्थापन एवं रेखदेख, अनुगमन तथा मूल्याङ्कन।
अहिले दर्शकवृन्द, हामी भू तथा जलाधार व्यवस्थापन कार्यालय दार्चुलामा आइपुगेका छौँ। हाम्रो माझमा विनोद कुमार शाह जो हुनुहुन्छ, जो यस निकायका कार्यालय प्रमुख हुनुहुन्छ, उहाँसित केही जान्ने प्रयास गरिरहेका छौँ। यस कार्यालयको प्रगति, उपलब्धि, सम्पादित कामहरू, समस्या, चुनौतीहरू, त्यसै गरेर कसरी अगाडि बढ्दा भन्ने अनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला लगायतका विषयमा सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद हजुर, नमस्कार।
विनोद सर, तपाईँ आएको कहिले हो यस निकायमा? आइसकेपछि अहिले कसरी अगाडि बढिराख्नु भएको छ, कस्ता कामहरू भइरहेका छन्, थोरै जानकारी गराइदिनुहोस् न।
म यहाँ आएको अस्थायी कार्यालय स्थापना भए पश्चात नै यो तेस्रो वर्ष रनिङ छ र मलाई 3 वर्ष भयो, तेस्रो वर्षको रनिङमा हो कार्यक्रम। र हाम्रो कार्यक्रम भनेको हजुरको ठुलो मात्रामा पनि ठुलो एमाउन्टको हुँदैन, सानो सानो जनताको खेतबारी, घर, कुलो, पानी पन्ध्याराहरू भनौँ न, सानो सानो कामहरू 5 लाख, 7 लाख, 10 लाखको यस्तै कामहरू बढी हाम्रो हुने गरेको छ। बजेट प्रदेशले त्यस्तै किसिमले छुट्याउने गरेको छ।
सर, गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, तपाईँहरूलाई बजेट कार्यक्रम सबै थिए होइन?
हजुर,
समग्रमा कस्तो रह्यो गएको आर्थिक वर्ष, उपलब्धि प्रगतिको बारेमा थोरै भनिदिनुहोस् न।
गत वर्षको कार्यक्रममा हाम्रो समग्रमा एकदम राम्रै भयो। अब हामीले सोचेअनुसार, हेरेअनुसार फिल्ड हेर्दाखेरि काम पनि राम्रो भएको, आवश्यक भएको ठाउँहरूमा जनताको खेतबारीहरू, घर, गाउँ बस्तीहरू जोगाउने कामहरू हाम्रो कार्यालयबाट भएको हो। र यसमा सबै कार्यक्रमहरू करिब करिब हाम्रो भयो। एक दुईवटा कार्यक्रम चाहिँ गत वर्ष सम्पन्न उपभोक्ता लेभलबाट गर्न नसकिएको अवस्था रह्यो, अरू चाहिँ सबै कामहरू भयो। र अर्को कुरा हाम्रो समिति मार्फत हुने कामहरू जति पनि उपभोक्ता समिति मार्फत गत वर्ष भएको हो, त्यो समिति मार्फत हुँदाखेरि अब त्यही समिति गठनमा विवादहरू हुने, त्यहाँ तिनीहरूको विवाद भयो भने हाम्रो टाउकोमा केही हेडेक हाम्रो टाउकोमा पनि आउने गरेको अलि थोरै समस्याहरू गत वर्ष भयो।
सर, यो आर्थिक वर्षमा अब बजेट तपाईँहरूलाई कति छ, पर्याप्त हो कि होइन काम गर्नको लागि, र कार्यक्रमहरू कस्ता रहेका छन्? तपाईँले भन्नुभयो फेरि टुक्री योजना, सानसाना योजना पनि छन् भनेर, जसले गर्दा काम गर्न गाह्रो भएको छ होला, होइन सर?
हजुर,
के छ
अब सर यो समग्रमा हाम्रो उद्देश्य नै भनौँ, अब ठुल्ठुलो जस्तै पहिरो रोकथाम गर्ने, ठुला नदी नियन्त्रण गर्ने त्यस्तो होइन, सानो सानो काम नै हो, भूक्षय नियन्त्रण गर्ने कामहरू नै हो, हाम्रो सानो सानो काम नै पर्छ। यो कार्यक्रम ठिकै हो र राम्रै छ कार्यक्रम। जनताको भनौँ न सिँचाइले करोडको 50 लाखको 1 करोडको गर्ला, भौतिकले ठुल्ठुला त्यो कामहरू सडकहरूको काम गर्ला, पहिरोको त्यो गर्ला। र हाम्रो सानो सानो जसको जस्तै 5 घर दूरी 10 घर दूरीको घर पहिरोको कारणले, खोलाको कारणले जोगाउन नसक्ने अथवा राज्यको ठुलो निकायले हेर्न नसक्ने ठाउँमा हाम्रो सानो सानो कामहरू हुने गरेको छ। त्यस्तो छ सर।
सर? तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या, चुनौती के हुन्? किनभने यो जिल्ला भनेको अलि दुर्गम जिल्ला पनि हो होइन, बैतडी पनि तपाईँहरूले हेर्नुपर्छ, भूगोल बनावटका कुरा पनि हुन्छन् र जनशक्ति अभावका कारणले गर्दा पनि काम गर्न केही गाह्रो भयो तपाईँहरूलाई भन्ने कुरा सुनेका छौँ, के होला?
यसमा हजुरले भनेको सही कुरो हो सर, होइन? दुई जिल्ला हेर्नुपर्ने र फेरि टाढा टाढा एउटा पालिकामा एउटै 10 लाख काम पऱ्यो भने हामीले जानुपर्ने, अब एकपल्ट होइन सुरुमा जानुपर्ने, बिचमा अनुगमन गर्न जानुपर्ने, अनि फाइनलको बेला पनि अन्तिम भुक्तानी दिने बेला पनि पुग्नुपर्ने, एउटा कामको लागि 3 पल्ट दगुर्नुपर्ने। अब दरबन्दी यहाँ जम्मा हाम्रो 2 जनाको भयो, त्यसमा पनि एकजना मात्र पदपूर्ति भयो, एकजना खाली नै छ। समस्या आयो, धेरै समस्या आयो, दिनरात खट्नु हो। बिहान पनि कहिले 5 बजे 6 बजे अफिस खोलेर काम गर्नुपर्ने अवस्था आएको हो र गरेको छु। जसरी जेनतेन गरेर पनि भनौँ हामीले काम चाहिँ गरेकै हो।
सर, भनेकैसम्ममा योजना सम्पन्न गर्नको लागि के गरिएको छ यस कार्यालयबाट भनिदिनुहोस् न।
अब सब समयमै अब हाम्रो चौमासिक वाइज कार्यक्रमहरू छ, मन्त्रालयबाट प्रदेश सरकारबाट त्यो भएको विनियोजित भएर आएको हुन्छ। अब त्यही स्टेप स्टेपमा हामी सकभर हामी जति पर्सानी दौडधुप गर्नु परे पनि, बिहानै अफिस खोल्नु परे पनि, जनताले मार्का नहोस्, अप्ठ्यारो नहोस्, त्यसको लागि बिहानै पनि कहिले अफिस खोल्नु पऱ्यो भने खोलेर हामी काम गर्ने गरेका छौँ। र त्यसरी पनि थोरै जनशक्तिमा पनि हाम्रा अफिसका सम्पूर्ण कर्मचारी साथीहरू सरहरूले सहयोग गर्नुभएछ। हरेक क्षेत्रमा फिल्डदेखि लिएर अफिससम्म बिहान पनि खोल्ने, राति पनि 9-10 बजेसम्म पनि काम गर्नुपर्ने गर्ने, यसरी सबैजनाको हाम्रो टिम राम्रो छ र सबैले पोजिटिभ हिसाबले हेरिदिने, काम गरिदिने भएको हुनाले काम गर्नमा सहज नै भएको, त्यस्तो अप्ठ्यारो भएन छ।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको अवस्था हो र यसका फाइदाहरू के भइरहेका छन् भनिदिनुहोस् न।
अनुगमन काम सुरु भइसकेपछिको अवस्था, काम सुरु भइसके स्टार्ट भइसकेपछि बिचबिचमा अब हामीले क्वालिटीको लागि अथवा हामीले भनेको ठाउँमा गर्यो कि गरेन, हामीले दिएको स्ट्रक्चर अनुसार गर्यो कि फरक गर्यो, त्यसमा अधिकांश त बुझेको हुन्छ अनि गर्छन् पनि, कहीँ कहीँ त्यस्तो फेला पनि पर्छ। तर त्यसलाई अनुगमनको माध्यमबाट त्यस्तो हामी क्वालिटी क्वान्टिटीलाई मेकअप हुने गरी, मेन्टेन हुने गरी हामी गराएका छौँ।
समन्वय सहकार्य सबै निकायसित गर्नुभएको छ तपाईँहरूले होइन सर? गर्दा गर्दै पनि त डुप्लिकेसनहरू भएका छन्, हुन्छन् भनेर धेरै गुनासो आउँछ कि सर, त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
यसमा हामी पनि सर एकदम त्यो एकदम सबै कुरोहरू अहिलेको समय परिस्थिति अनुसार नै हाम्रो योजना डुप्लिकेसन नहोस् अथवा अरूको योजना हाम्रो यहाँ नपरोस् भनेर हामी कार्यालयसँग सम्बन्धित हाम्रो नेचरको काम गर्ने जुन जुन कार्यालय हुनुहुन्छ यो जिल्लामा हाम्रो कार्यक्षेत्रमा बैतडीमा पनि हामी सम्पर्क गरेर हामी कार्यक्रमको ट्याली गर्छौँ। यो हामी कार्यक्रम पनि पठाउने गरेका छौँ। हाम्रो यो कार्यक्रम यो ठाउँमा छ र उहाँहरूले पनि जानकारी गर्नुहुन्छ, आफ्नो कार्यक्रम नै पठाउनुहुन्छ। त्यसले गर्दा डुप्लिकेसन चाहिँ हुँदैन सर। अहिलेसम्म डुप्लिकेसन भएको पाइएन।
तपाईँहरूले दुईटा जिल्ला हेर्नुपर्छ सर, बैतडी र दार्चुला। यो आर्थिक वर्षमा बढी कामहरू योजना कुन जिल्लामा रहेका छन्?
करिब करिब धेरैको अन्तर होइन सर, अब करिब करिब बराबर नै हो, थोरै 1-2% को तलमाथि पर्ला दुईटै जिल्लामा।
सबैको साथ सहयोगका कुरा कस्तो पाउनु भएको छ सर होइन? विवादका कारणले गर्दा, झैझगडाका कारणले गर्दा पनि योजनाहरू अल्पत्र पर्ने, समयमै सम्पन्न नहुन सक्ने पनि रहेको छ, हजुरलाई थाहा छ, के भन्नुहुन्छ?
यसमा विवाद भएको ठाउँमा हामीलाई यहाँ जिल्ला प्रशासन कार्यालयबाट सिडिओ साहब लगायत उहाँको टिमले पनि सहयोग गर्नुहुन्छ। राजनीतिक दल पनि भए, स्थानीय तहका प्रमुख उपप्रमुखहरू, वडा अध्यक्षजीहरू भयो, उहाँहरूसँग पनि कोअर्डिनेसन गर्छु र सबैले राम्रै गर्नुभएछ। सबै तहबाट, सबै तह तहबाट, सबै लेभलबाट हामीले राम्रै सहयोग गर्नुभएछ।
सुशासन कायमका लागि भएका प्रयासहरू के हुन्? तपाईँ प्रमुख हुनुहुन्छ, आफ्ना मातहतका कर्मचारीलाई कस्तो निर्देशन दिने गर्नु भएको छ विनोद सर?
हाम्रो सुशासनको सम्बन्धमा कुरा गर्नु पर्दाखेरि हजुरको हामीले एकदम जस्तै टाइम टेबल अनुसार अफिस सञ्चालन गर्ने र कुनै पनि सेवाग्राहीलाई पिरमर्का नहुने, अप्ठ्यारो नहुने गरी सहज हिसाबमा काम गरिदिने र सकेसम्म मैले बुझेअनुसार र हाम्रो कर्मचारीले अहिलेसम्म राम्रै हिसाबले व्यवहार, बोली व्यवहारमा होस् अथवा काममा होस् होइन, राम्रै गरेको छु भने हामीलाई लागेको छ सर। अब यो कुरा बाहिरबाट पनि यसो बुझ्दाखेरि के छ भने बुझिन्थ्यो, राम्रो बुझिन्थ्यो। अब हामीले त आफ्नो बारेमा राम्रै भनेको छु, राम्रै गरेको छु सर, आफ्नो कमी कमजोरी छैन जस्तो लाग्छ।
हजुर हजुर, तपाईँहरूले तालिम के दिने गर्नु भएको छ सर? के छ
तालिमको पाटो अहिले हजुरको छैन, हाम्रो यहाँ तालिम
अनुदानका कुरा, तालिमहरू केही पनि?
छैन सर, ती कार्यक्रमहरू हुँदैन होला।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, के मान्नु भएको छ दुईटा जिल्लामा?
अब हाम्रो यो प्रदेश सरकारले दिने कार्यक्रम भनेको हजुरको त्यहाँबाट मन्त्रालयबाट फिक्स भएर प्रदेश सरकारबाटै फिक्स भएर आउँछ। र हामीलाई जस्तै फिल्डमा जाने क्रममा कहीँ कसैको घर जोखिममा परेको हुन्छ, त्यस्तो ठाउँहरूमा त्यस्ता अनेक ठाउँमा भेटाउँछ र तिनलाई दिनलाई हामीसँग केही पनि हुँदैन। 2 लाख 4 लाख रुपियाँ पनि ल दिएर उनको घर बचाऊ भने त्यो किसिमको हामीसँग बजेट हुँदैन। आकस्मिक रूपमा आइपर्ने समस्या समाधानको लागि केही नभए दुई जिल्लाको अफिस थोरै थोरै भए पनि त्यहाँ विनियोजन भइदिएको भए, बजेट छुट्याइदिएको भए राम्रो हुन्थ्यो, सहज हुन्थ्यो। अब जनता केही आशाले आउने भयो, हामीसँग 2-4 थान जाली बाहेक अरू केही दिने अवस्था हुँदैन, त्यो छैन। त्यो व्यवस्था भइदिएको, एक्स्ट्रा बजेटको आकस्मिक बजेटको व्यवस्था भइदिएको भए राम्रो हुन्थ्यो।
सर, मागहरू पनि आउँछन् होला जनताका, कस्ता मागहरू रहेका छन् र माग आएको खण्डमा कसरी सम्बोधन गरिन्छ ती मागहरूलाई भनिदिनुहोस् न।
माग हाम्रो यहाँ आउँछ हजुरको दुइटै जिल्लाबाट, हाम्रो यो कार्यक्षेत्रबाट खास गरी अब यो पहिरो र खोला किनाराको यो तटबन्धको लागि विशेष माग आउने गरेको छ र उहाँहरूको मागलाई हामीले मन्त्रालयतिर फरवर्ड गर्ने, नयाँ बजेटमा समावेश गर्ने को लागि हामीले कार्यालयबाट पठाउने गरेका छु, सिफारिस गर्ने काम गरेका छु। त्यति हो सर।
सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, यो भू तथा जलाधार व्यवस्थापन कार्यालयको भावी सोच योजना के हो, मन्त्रालयले के उद्देश्य लक्ष्य राखेर यो कार्यालयको स्थापना गर्यो, के भन्नुहुन्छ विनोद सर?
यसमा अझै हाम्रो काम व्यवस्थित राम्रो बनाउनको लागि यसलाई जलाधार क्षेत्र अन्तर्गत कामलाई फोकस गरेर गऱ्यो भने सहज हुन्थ्यो र हाम्रो मन्त्रालयको नीति पनि त्यही किसिमको छ, अब जलाधार क्षेत्रमा काम गर्ने र जलाधार अब सेन्सिटिभ जलाधारहरू, अति संवेदनशील जलाधार क्षेत्र जुन छ जिल्लाको पहिचान गर्ने र त्यही क्षेत्रमा बढी फोकस गरेर कार्यक्रम आइदिए भने हामीले देखाउने किसिमको र अनुगमन गर्न पनि सजिलो हुने, काम गर्न पनि सजिलो हुने, हाम्रो उद्देश्य अनुसारको काम पनि हुन्थ्यो। अहिले चाहिँ छरिएर हुँदाखेरि छरिएर गयो कार्यक्रम। जलाधार क्षेत्र होइन, सबै त जलाधार नै हो, तर सेन्सिटिभ जलाधार क्षेत्रमा बढी कार्यक्रम हुनुपर्छ। कम्तीमा एटलिस्ट 60% कार्यक्रम संवेदनशील जलाधार क्षेत्रमा र तीभन्दा 40% काम कम प्रभावित क्षेत्रमा राख्दाखेरि राम्रो हुन्थ्यो।
सर, समितिबाट काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, के मान्नु भएको छ तपाईँले?
अब सबैको आफ्नो आफ्नो फाइदा, राम्रा पक्ष नराम्रा पक्ष छ सर। त्यसको समितिबाट गर्दाखेरि त्यही 10 लाखको काम जाली भर्नुपर्ने मानव त्यो बढी हुन्छ भने त्यही काम चाहिँ कोटेसन टेन्डरमा गऱ्यो भने कम हुन्छ, होइन। अनि क्वालिटीको कुरा गर्दाखेरि क्वालिटी अब ठेकदार मार्फत मेन्टेन हुन्छ भने क्वान्टिटी बढी चाहिँ समिति मार्फत हुन्छ र सबै समितिवाला पनि अहिले करिब करिब समितिमा काम गर्दा गर्दै उनीहरू पनि एउटा पर्फेक्ट भइसकेको हुनाले दिएको डिजाइन अनुसार त्यो किसिमको स्ट्रक्चर चाहिँ बनाउँछ।
सर, महत्त्वपूर्ण जानकारी दिनुभयो, कार्यालयको बारेमा समय दिनुभयो, धन्यवाद धेरै।
हजुरहरूलाई पनि बहुत बहुत धन्यवाद आइदिनु भयो हजुर।